जय श्री ख्रीष्टको नाममा फेरि पनि सबैजनालाई जय मसीह। खुसी लागेको छ तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको पवित्र वचन लिएर म यहाँ अगाडि आउन पाएको छु। तपाईँहरूले त्यो बुलेटिनमा देखिसक्नु भएको छ म कुन पुस्तकबाट आज प्रचार गर्दैछु भनेर। गलातीको पुस्तक 1 अध्यायको 6 देखि 10 पदसम्म हामी आज हेर्नेछौँ। तपाईँहरूले यो दोस्रो कोरिन्थीको पछाडि र एफिसीको अगाडि पाउनुहुनेछ। गलातीहरूलाई पावलको पत्र 1 अध्यायको 6 देखि 10 सम्म। गलातीको पुस्तक 1 अध्यायको 6 देखि 10 सम्म म तपाईँहरूको लागि यहाँ सुरुमा पढिदिनेछु। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दछन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। के मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिएन। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। रविन्द्र नाम गरेको व्यक्तिको घरमा आगो लाग्छ। उसको घरमा यस्तो खालको कडा आगो लाग्छ कि उसको घरमा आगो लाग्छ र केही पनि सामानहरू बाँकी रहँदैन। भित्र रहेको लत्ता कपडा, खाद्यान्न कुराहरू सबै चाहिँ उसले नष्ट हुँदछ त्यो आगोबाट। अनि सिर्फ आफ्नो जिउमा लागेको लुगा र मान्छेहरू मात्रै बाँच्ने गर्दछ। त्यसमा यति साह्रो धनको क्षति हुन्छ, उसले त्यहाँ लाखौँ पैसाहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ उसले त्यहाँ डुबाएको हुन्छ। त्यो कुरा अन the spot एउटा एनजिओलाई थाहा हुन्छ र एनजिओले हत्तपत्त आएर उसलाई चाहिँ लाउने लत्ता कपडा, केही खानेकुराहरू, साथै बस्नको लागि एउटा तिरपाल, त्यो पाल टाङ्नको लागि दिँदछ र के आश्वासन दिन्छ भने अबको केही समयपछि चाहिँ म तपाईँहरूलाई यहाँ जति पनि क्षतिपूर्ति भएको छ त्यो चाहिँ म तपाईँहरूलाई यहाँ क्षतिग्रस्त भएको कुराहरूको क्षतिपूर्ति चाहिँ हामी दिनेछौँ भन्ने खालको प्रतिज्ञा गरेर उनीहरू जाँदछ। रविन्द्र घरमा खानेकुरा नभएको कारणले गर्दा चाहिँ तडपिरहेको हुन्छ र उसले चाहिँ गाउँमा काम गर्ने निधो गर्छ र गाउँमा काम गर्न जाँदाखेरि घरदेखि अलिक टाढा हुन्छ। अनि त्यस पछाडि उसले काम गरिरहेको अवस्थामा एकजना व्यक्ति उसलाई भेट्न आउँछ र भन्छ, त्यही गाउँको मान्छे, तिम्रो घरमा दुईजना मान्छे आएको छ, छिट्टो जानु पर्यो। दुईजना मान्छे आएको छ, छिट्टो जानु पर्यो भन्दाखेरि उसले चाहिँ कस्तो खालको डर महसुस गर्छ भने मैले 2 लाख रुपियाँ ऋण तिर्नुपर्ने थियो, सायद त्यही साहु पो आएको हो कि भन्ने खालको डरको कारणले ऊ जाँदैन। त्यसपछि फेरि लगायत अर्को व्यक्तिहरू बोलाउन आउँछ र उसले भन्छ, तिम्रो घरमा दुईवटा सहरबाट आएको मान्छेहरू जस्तो छ, चाँडो जाऊ, तिमीलाई पर्खिरहेको छ भन्छ। त्यसपछि ऊले के सोध्छ भने घरमा अस्ति भान्जा आउँछु भनेको थियो, सायद भान्जाले साथी पो लिएर आएछ कि, होस् जाँदिनँ, केही नभएको बेलामा फकट नगरेर मेरो बेइज्जत मान्छ मात्र हुन्छ भन्ने खालको कुरा गर्दाखेरि ऊ आल्टले ऊ गएन। त्यति मात्र नभएर अन्त्यमा उसको घरको स्वयं आफ्नै छोरी, रविन्द्रको आफ्नै छोरी आएर भन्यो, बाबा घरमा मान्छे तपाईँलाई भेट्न आउनुभएको छ, चाँडो हिँड्नुहोस्। अनि उसले भन्छ, मैले जाँदिनँ, मलाई टेन्सन छ, मलाई काम गर्न दे, साहुले मार्छ। अनि उसले छोरीलाई त्यतिकै फर्काइदिन्छ। अनि छोरी गएर भन्छ, बाबा अहिले आउन भ्याउनुहुन्न। त्यसपछि त्यो दुईवटा व्यक्तिहरू चाहिँ फर्किन्छ। उनीहरू चाहिँ वास्तवमा एनजिओको मान्छेहरू थियो, जसले चाहिँ त्यो क्षतिपूर्ति लिएर आएर उसलाई दिन खोजेको थियो। तर यहाँ एउटा डिस्कनेक्ट, यहाँ दुःखको कुरा के भन्दा चाहिँ पूर्ण सन्देश चाहिँ उसले नपाएको कारणले गर्दाखेरि चाहिँ उसलाई के भयो त, त्यो जति पनि उसले त्यो पाउनु पर्ने थियो त्यो नपाउने खालको उसले त्यो मूल्य चुकाउनु पर्यो। कारण के भन्दाखेरि जसले उसलाई खबर लगिदिएको थियो त्यो व्यक्तिले चाहिँ क्लियर प्रचार तिनीहरू गर्दैन अथवा सन्देश दिएन। उनीहरूले यो भन्दै भए हुन्थ्यो, अस्ति आएको एनजिओले तपाईँको निम्ति राहतहरू लिएर आइदिएको छ भनेर सायद ऊ खुसी हुँदै त्यस ठाउँमा जान्थ्यो होला। त्यस्तै कतिपय अवस्थामा सुसमाचार प्रचार गर्दाखेरि आज इभन मण्डलीले अनि जसले हामीले प्रभुले चुन्नुभएको छ अनि त्यो व्यक्तिहरूले पनि आज सुसमाचार प्रचार गर्दाखेरि पूर्ण रूपमा सुसमाचारलाई प्रचार नगरेर आधा रूपमा मात्रै प्रचार गरिरहेको हुन्छ। अनि जुन सुसमाचार चाहिँ आज झुटो शिक्षा, जसले चाहिँ त्यो झुटो शिक्षा परिणत गराउँदछ, जसले चाहिँ आफ्नो विश्वासदेखि अझ टाढा राख्दछ अथवा बाइबलले सत्यतालाई चाहिँ थाहा नगरिकन चाहिँ बाइबलले भन्ने कुराको निचोडलाई चाहिँ हामीले बिर्सिएर चाहिँ आफ्नो चाहना आफ्नो इच्छामा चाहिँ सुसमाचारलाई चाहिँ हामीले अगाडि बढाइरहेको हुन्छ। गलातीहरूको अवस्थामा पनि यही समस्या आएको थियो, जुन पावलले चाहिँ यहाँ गलातीको मण्डलीमा भएका विभिन्न व्यक्ति विश्वासीहरूलाई यहाँ हप्काएर भनिरहेका छन्। यदि हामीले हेर्ने हो भने चाहिँ पावलले लेखेको सुरुको अक्षरहरूमा चाहिँ अथवा लेटरहरूमा चाहिँ पावलले त्यहाँ प्रशंसा गरेको कुराहरू हामी थाहा पाउँछौँ। परमेश्वरको महिमा भएको होस्, किनकि उहाँको कृपाको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ आज तिमीहरू यो अवस्थामा पुगेको छौ, यसरी पुगेको छौ भनेर विभिन्न पत्रहरूमा प्रशंसा गरेको छ। तर यहाँ चाहिँ पावलले डाइरेक्ट हप्काएको कुराहरू छ अनि ऊ अचम्म पनि मानिरहेको छ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनेहरूलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेका छौ भनेपछि मैले सुनाएको सुसमाचारलाई तिमीहरूले विश्वास नगरेर तिमीहरूलाई अरू व्यक्तिले सुनाएको झुटा शिक्षाहरूमा तिमीहरू लागिरहेका छौ। आज विभिन्न अवस्थामा चाहे त्यो डाइरेक्ट होस् इन्डाइरेक्टली होस्, हामीले चाहिँ त्यस्तो खालको सुसमाचारलाई कतिपय अवस्थामा चाहिँ अँगालिरहेका हुन्छौँ। यस्ता केही सुसमाचारहरू छन् जुन चाहिँ गलत प्रचार भनेर भनिन्छ, उनीहरूलाई झुटो मण्डली भन्दा पनि गलत प्रचारको रूपमा लिएको छ, जुन चाहिँ साँचो सुसमाचार होइन। म तपाईँहरूको बिचमा त्यो कुराहरू पनि राख्नेछु। सबभन्दा पहिला सुसमाचारलाई हेर्ने भने चाहिँ प्रोस्पेरिटी गस्पल भन्छ अहिले, होइन, सुसम्पन्नताको सुसमाचार। आज उनीहरूको विश्वासमा कस्तो खालको कुराहरू छ भन्दा नि येशूलाई हामीले मुक्तिदाता भनेर स्वीकार गर्नुभन्दा पनि यदि तपाईँहरू धनाढ्य बस्न चाहनुहुन्छ अथवा ख्रिस्टले हामीलाई चाहिँ दुःख उठाउन होइन, तर उहाँले चाहिँ हामीलाई सम्पन्नमा त बोलाउनु भएको छ, उहाँले हामीलाई आशिष दिनुभएको छ। किनकि उनीहरूले मालाकी 3:10 अध्यायलाई पनि कोट गरेर भन्दछन्, होइन, मेरो ढिकुटीमा दशांशहरू ल्यायो अनि म तिमीहरूलाई चाहिँ खाँदी खाँदी झ्यालहरू ढोकाहरू खोलेर चाहिँ म आशिष दिनेछु। यस्ता खालको कुराहरू उनीहरूले ल्याउने गर्दछन्। यो सुसम्पन्नताको उनीहरूले रोमी 8:28 उनीहरूले कोट गरेर भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ अनि हामीमा दुःख हुँदैन। तर जतिखेर हामी सुख साथ अथवा विश्वास गरेर भरोसा गरेर अनि पुलपिटमा बोलेको मानिस अथवा पास्टरले अगुवाले जे भन्ने कुरा भन्दछ त्यो कुराहरूलाई यदि तपाईँहरूले आज्ञा पालन गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ जे कुरा चाहनुहुन्छ परमेश्वरले दिनुहुन्छ भन्ने खालको प्रचार चाहिँ आज प्रोस्पेरिटी गस्पल सुसम्पन्नताको सुसमाचारको एउटा मण्डली टिमले त्यो गर्ने गर्दछ। उनीहरूले यति साह्रो गल्ती गर्दछ कि पुलपिटमा बसेको पास्टरले जे कुराहरू भन्दछ त्यसलाई तपाईँहरूले मान्नुपर्छ भन्ने खालको कुराहरूको फोकस उनीहरूले गर्दछ। एपिसी 3:20 पनि उनीहरूले कोट गरेर दाबी गर्ने गर्दछ, होइन, अनि सुख सम्पन्नताको कुराहरू मात्रै ल्याउने गर्दछ। र उनीहरूले यर्मिया 29:11 पनि कोट गर्दछ अनि त्यहाँ लेखिएको छ आशिष दिनुहुन्छ भनेर भनेको छ, होइन। तर हामीले आशिष पाउनु भनेको अहिलेको जमानामा होइन, अथवा तपाईँ र मैले ख्रिस्टलाई मुक्तिदाता भनेर विश्वास गरेका छौँ, हाम्रो मुख्य आशिष भनेको के हो त? के धनमाल पाउनु अथवा दुःखबाट हामी सुखमा परिणत हुनु नै अहिले त्यो हाम्रो आशिष हो त? तर बाइबलले सत्यतालाई हेर्ने भने त्यो आशिषलाई हामी आशिष नमानेर परमेश्वरले गर्नुभएको प्रेम आफ्नो पुत्र येशू ख्रिस्टद्वारा, जुन हामी अयोग्य व्यक्ति अनि पापी व्यक्तिहरू थियौँ, हाम्रो पापलाई चाहिँ उहाँले छुटकारा दिनुभयो आफ्नो पुत्र ख्रिस्टद्वारा। अनि त्यो नै सबैभन्दा ठुलो आशिष हो, त्यो नै सबैभन्दा ठुलो धनाढ्यको एउटा मूल मन्त्र हो। जब हामी येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गरेर स्वीकार गरेर अगाडि बढ्दछौँ अनि हामी स्वर्गको लागि योग्यको व्यक्ति बन्दछौँ। कतिपय अवस्थामा मण्डलीमा तपाईँ हामीले यस्तो खालको जीवन जिरहेको हुन्छौँ जहाँ चाहिँ जस्ट उदाहरण दिन चाहन्छु, मलाई हिजो दिमागमा आइरहेको थियो एज अ एउटा अर्ध पागल, होइन, जो पागल हुनुभन्दा अगाडि चाहिँ एकदम राम्रो व्यक्ति थियो, धनाढ्य व्यक्ति थियो, रमाइलो तरिकाले जीवन जिरहेको थियो। कुनै दुर्घटना भएको कारणले गर्दा उसको दिमागमा चाहिँ चोट आयो र उसले त पहिला कुराहरू सम्झिन सकेन। त्यस पछाडि उसले त्यो धनाढ्यको जीवनलाई उसले यो मेरो घर होइन, यो मेरो केही पनि होइन, म यहाँ बस्न सक्दिनँ भनेर निस्केर बाटोमा अथवा अरू ठाउँतिर डुलिन्छ र उसलाई चिन्ने मान्छेहरूले उसलाई पक्रेर ल्याउन खोज्छ र भन्छ, तिम्रो वास्तविक जीवन यो थियो, तिमी किन यसरी हिँडिरहेको छौ? अनि उसलाई त्यही होसमा ल्याउनको लागि अनेक कुराहरू गरिन्छ, बच्चाको फोटोदेखि लिएर भिडियोदेखि देखाएर होइन, अनेक अब यस्तो खालको कामहरू तिमी गर्थ्यौ भनेर सबै कुरा देखाउँदाखेरि पनि त्यो व्यक्ति चाहिँ अस्वीकार गरेर उता जाने काम गर्दछ। अनि के भन्छ भने त्यहीँ ऊ आफ्नो पागल भएको अवस्थामा चाहिँ अलिकति माग्ने होइन, अलिकति खाने, अनि बाटोमा धारामा देख्यो भने नुहाउने, अनि आफूलाई शुद्ध पारे जस्तो गर्ने खालको परिकल्पनामा त्यो मान्छे जिउँदछ। त्यस्तै कतिपय अवस्थामा मण्डलीले पनि म येशू ख्रीष्टलाई विश्वास गरेको छु र मेरो स्थान भन्ने स्वर्ग हो र हामी स्वर्गको हकदार हौँ भन्ने कुरालाई कतिपय अवस्थामा बिर्सिएर चाहिँ हामी चाहिँ त्यस्तै खालको जीवन जिउन खोज्छौँ। कारण के भन्दाखेरि चाहिँ म चाहिँ आज यो संसारमा छु, तर एकचोटि एकपछि मेरो मृत्यु हुन्छ, त्यस पछाडि म प्रभुसँग जान्छु भन्ने कुरालाई हामीले कम्प्लिटली भुलेर यहीँको आनन्दमा रमाउन खोज्दछौँ। यहीँको आनन्दमा हामीलाई शान्ति चाहियो, आनन्द चाहियो भन्ने कुराहरूमा अगाडि बढ्न खोज्दछौँ। परमेश्वरको महिमा भएको छ, हाम्रो शक्तिशाली मण्डलीको सदस्यहरू हामी त्यस्तो छैनौँ, तर कतिपय अवस्थाको चर्चहरूलाई प्रोस्पेरिटी गस्पलमा लाग्नेहरू त्यही सुसम्पन्नताको कुराहरू गर्दछ अनि उनीहरू आनन्दमा रमाउन खोज्दछ। उनीहरूलाई अहिले नै सुख चाहिन्छ, उनीहरूलाई अहिले नै आनन्द चाहिन्छ। अनि त्यस्तो खालको सुसमाचार भनेको चाहिँ गलत सुसमाचार हो। अर्को पक्षलाई हेर्ने भने चाहिँ सफलताको निम्ति कष्ट भोग भन्ने खालको एउटा समूह छ। उनीहरूले चाहिँ अनि सफर फर सक्सेस होइन, उनीहरूले चाहिँ सफरिङ फर सक्सेस भनेर भन्छ। उनीहरूले सफलताको लागि चाहिँ कष्ट भोग्नै पर्छ भन्ने खालको कुराहरू गर्छ र उनीहरूले दोस्रो कोरिन्थी 11लाई उनीहरूले उदाहरण दिन्छ, दानियलको पुस्तकलाई उनीहरूले पुरा उदाहरण दिन्छ। उनीहरूले के भन्छ भने त्यहाँ चाहिँ त्यहाँको घटनाहरू शद्रक, मेशक र अबेदनगोलाई आगोमा हालिएको अनि उनीहरूलाई विश्वासको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ उनीहरूलाई बचाउनु भयो। त्यस पछाडि दानियलको घटना, दानियललाई सिंहको खोरमा हालिएको छ अनि परमेश्वरप्रतिको भरोसाले गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यहाँ फेरि भोलिपल्ट राजा हेर्न जाँदा चाहिँ केही पनि नभएको अनि त्यो खालको कुराहरू त्यहाँ दिएको छ। तर उनीहरूले त्यो शिक्षालाई, उसको त्यो ब्याकग्राउन्ड पृष्ठभूमिलाई थाहा नगरिकन, नबुझिकन उनीहरूले चाहिँ के भन्छ भने यदि हामी शक्ति प्राप्त गर्न चाहन्छौँ भने, यदि परमेश्वरमा हामी एकदम पावरफुल व्यक्ति, एकदम खतरा व्यक्ति हुन चाहन्छौँ भने चाहिँ हामी दुःखबाट जानै पर्छ भन्ने खालको कुरा चाहिँ उनीहरूले फोकस गर्दछ। त्यो भनेको चाहिँ सफलताको निम्ति कष्ट भोग। यो सुसमाचार पनि गलत छ। क्रिस्चियन जीवनमा परीक्षा आउँदैन भन्न सकिँदैन, क्रिस्चियन जीवनमा हामीलाई मारिँदैन भन्न सकिँदैन। तपाईँलाई पनि मार्न सकिन्छ, मलाई पनि मार्न सक्छ, अथवा ख्रीष्टको खातिर कतिपय अवस्थामा हामी आफ्नो निम्ति होइन बलिदान पनि हुन सक्नुपर्दछ। यो भनेको चाहिँ यो हुनै पर्छ, कम्पलसरी तिमीले गर्नै पर्छ भन्ने खालको जबरजस्ती कहिले पनि हुँदैन। तर जब कष्ट आउँछ हाम्रो जीवनमा, सतावट आउँछ, हामी बाइबलमा हेऱ्यौँ भने पहिलादेखि नै होइन, दानियलको जीवनमा को घटनादेखि लिएर उत्पत्तिको पुस्तकदेखि नै हामी हेर्दै आयौँ भने चाहिँ इजरायलीहरूले विभिन्न दुःख कष्ट सतावटहरू भोग्दै आइरहेका छन् र अहिलेको समयसम्म पनि आइरहेको छ। र यो कष्ट दुःख भनेको चाहिँ भइ नै रहेको छ। येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म यो कष्ट दुःख भन्ने कुरा हाम्रो जीवनमा भइ नै रहेको छ। तर शक्ति सामर्थ्य पाउनको लागि आज हामीले दुःख भोग्ने होइन, शक्ति प्राप्त गर्नको लागि म अब अगमवक्ता बन्नको लागि चाहिँ म कष्ट भोग्छु भन्ने खालको परिकल्पनामा चाहिँ हामी जिउनु हुन्न, किनकि ख्रीष्टको अनुग्रहले चाहिँ हामीले त्यो शक्ति प्राप्त गर्न सक्दछौँ। तर दुःख पाएर कष्ट पाएर चाहिँ हामीले सफलता पाउने होइन। अनि त्यो एउटा समूहहरू छ जसले चाहिँ यदि हामी आशिष पाउन शक्ति पाउन चाहन्छौँ भने चाहिँ हामीले दुःख कष्ट भोग्नै पर्छ भन्ने खालको सुसमाचार चाहिँ उनीहरूले सुनाउँदछ। अर्को निर्धनता अथवा गरिबी अर्को समूह छ। उनीहरूले चाहिँ एकदम गरिबताको कुरा गर्छ। धनी मान्छेहरू चाहिँ स्वर्गको राज्यमा पस्न सक्दैन र जे भएको त्यही कारणले गर्दाखेरि तिमीहरूसँग जे कुराहरू छ सबै कुरा चाहिँ परमेश्वरलाई सुम्पिदियो। उनीहरूले मत्ती 19:21 पदलाई कोट गर्दछ। एकपल्ट हामी यो पढौँ न, मत्ती 19 अध्यायको 21लाई। येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। यो भर्सलाई उनीहरूले कोट गर्दछन् र यसको अवस्थालाई हेर्ने भने चाहिँ यहाँ चाहिँ ख्रीष्टले चाहिँ जो जति धनीहरू छ सबैजनाले भएको सम्पत्ति बेचेर चाहिँ बाँड्नुपर्छ अनि मात्रै मेरो पछि लाग्नुपर्छ भनेर भन्न खोज्नु भएको होइन। तर त्यस्तो व्यक्तिहरूलाई उहाँले भन्नुभएको छ जसले चाहिँ पैसाप्रति चाहिँ मोह राख्दछ। पैसा भनेको एउटा दैनिक जीवन चलाउने एउटा माध्यम हो, तर त्यही नै परमेश्वर चाहिँ होइन। तर यदि हामीले परमेश्वर र सम्पत्तिलाई चाहिँ बराबरको लेभलमा ठान्छौँ भने चाहिँ त्यहाँ बाइबलले पनि हामीलाई भन्दछ एकजना नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि फर्स्ट कि सेकेन्ड, किनकि कुनै पनि स्कुलमा पहिलो र दोस्रो कोही पनि हुन सक्दैन अथवा कुनै पनि ठाउँमा पहिलो र दोस्रो हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि कि त पहिलो अथवा कि त दोस्रो हुनु पऱ्यो, कि त दोस्रो दोस्रो हुनु पऱ्यो, कि त पहिलो पहिलो चाहिँ त्यहाँ कुनै पनि अवस्था हुन सक्दैन। सेकेन्ड सेकेन्डहरू नै हुन्छ, तर फर्स्ट चाहिँ कहिले पनि हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको निम्ति अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ धनलाई प्राथमिकता होइन, धन हामीलाई चाहिन्छ तर धन नै प्राथमिकतामा चाहिँ पर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ ख्रीष्टले गर्नुभएको थियो। र सम्पूर्ण व्यक्तिहरूलाई त्यो जानकारी थियो। आजको पुस्तासम्मलाई पनि यो छ कि यदि तिमीहरूसँग मेरो सेवा गर्न चाहन्छौ भने चाहिँ तिमीहरूले चाहिँ धन सम्पत्तिलाई चाहिँ प्राथमिकता होइन, तर त्यो एउटा हाम्रो आवश्यकता पुरा गर्ने माध्यमिक रूपमा लिनुपर्दछ भन्ने खालको कुरालाई चाहिँ यहाँ येशू ख्रीष्टले भनिराख्नु भएको थियो। तर उनीहरूले चाहिँ त्यही शब्दलाई, यही भागलाई चाहिँ उनीहरूले गलत सुसमाचारको रूपमा प्रचार गर्दछन् र भन्छन् तिमीहरूसँग जे जति कुरा छ सबै कुरा दियाऊ र एकदम गरिब बन अनि परमेश्वरले तिमीहरूलाई के त आशिष दिनुहुन्छ भन्ने खालको कुरा गर्छ। अनि यो पनि गलत सुसमाचार नै हो। तर हामीले साँचो सुसमाचार अथवा हामीले प्रचार गर्दाखेरि चाहिँ कस्तो खालको प्रचार चाहिँ हामीले गरिनुपर्छ भन्ने कुरालाई पनि थाहा दिन अत्यावश्यक छ। मण्डलीहरूमा शक्तिशाली बप्तिस मण्डलीदेखि लिएर नेपालको अधिराज्य मण्डलीहरू जो जति अनि जुन स्थानमा छ प्रायः हामीले भिडियोहरू हेर्ने गर्दछौँ, युट्युबहरू हामी चलाउने गर्दछौँ। अनि त्यहाँ हामीले सुन्यौँ भने कतिले भन्छ मेरो यो खुट्टाहरू करकर खाइरहेको थियो, प्रभुले मलाई चङ्गाइ गर्नुभयो, त्यस कारण मैले प्रभुमा आएँ, मैले विश्वास गरेँ, उहाँले मलाई निको पार्नुभयो। अनि त्यही प्रचार हामी अरू ठाउँलाई गर्दछौँ, तपाईँलाई परमेश्वरले अति नै प्रेम गर्नुहुन्छ, साह्रै नै प्रेम गर्नुहुन्छ भन्ने खालको प्रचार गर्दछौँ। र अर्को व्यक्तिले फेरि हामी यस्तो खालको प्रेम गर्छौँ कि येशू ख्रीष्ट राजाहरूको पनि राजा हुनुहुन्छ अनि उहाँ चाहिँ शासक हुनुहुन्छ, अबको समयमा उहाँ आफैले राज्य गर्नुहुन्छ, त्यस पछाडि यो संसारमा ख्रीष्टको राज्य हुनेछ अनि यो राज्य चाहिँ तहस नहस भएर जानेछ। अनि जुन प्रचार गलत भन्न मिल्दैन तर ठिक हो, तर त्यो पूर्ण होइन। के आज येशू ख्रीष्ट राजा बन्नको लागि मात्रै संसारमा आउनुभएको हो त? के आज येशू ख्रीष्ट डक्टरको रूपमा आज तपाईँ र मलाई निको पार्न मात्रै आउनुभएको हो त? अथवा सुसमाचारको मूल उद्देश्य के हो त? आज बाइबल धर्मशास्त्र उत्पत्तिदेखि लिएर प्रकाशसम्म हेऱ्यौँ भने हामी यसलाई एउटा पुस्तकको रूपमा लिन्छौँ अनि यो एउटै बुक हो, तर यो नाम भनेको कुराहरू एउटा खण्डको रूपमा खण्डित गरिएको छ। हामीले उत्पत्तिकोदेखि लिएर प्रकाशसम्म हेऱ्यौँ भने परमेश्वरले मानव उद्धारको योजनाहरू यहाँ बुन्नुभएको छ, तर कहीँ पनि उहाँ राजकुमार मात्रै बन्न आउनुभएको कुरालाई चाहिँ फोकस गरेको छैन, अथवा उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। मेन अहिलेको एउटा समकालीन अवस्थामा विश्वासीहरूलाई भ्रम भरेको भनेको त येशू ख्रीष्ट अथवा परमेश्वर प्रेम हुनुहुन्छ भन्ने मात्रै कुरालाई चाहिँ फोकस गरिएको कतिपय अवस्था हामी थाहा गर्छौँ। यो पहिलो तिमोथी 6:17 हेऱ्यौँ भने, योनाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ थाहा पाउँछौँ कि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ प्रेम हुनुहुन्छ भन्ने खालको कुरा गरिएको छ। हो, उहाँ प्रेम गर्नुहुन्छ हामीलाई, उहाँ प्रेमी हुनुहुन्छ। अनि उहाँको कारणले गर्दाखेरि, उहाँको आफ्नै प्रेमको कारणले गर्दाखेरि नै हामी उहाँको पुत्र ख्रीष्टद्वारा चाहिँ आज बचाइएका छौँ। त्यही प्रेमको कारणले गर्दाखेरि तपाईँ र म जीवित पारिएका छौँ। तर त्यो मात्रै साँचो सुसमाचारको पूर्णता चाहिँ होइन। आज हामी उहाँको प्रेमको कारणले मात्रै यहाँ आएका छौँ भने हामी उहाँको प्रेममा आएका छौँ, तर हामी यो पनि भुल्नु हुँदैन कि उहाँ चाहिँ न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ क्रोध गर्ने होइन डाही गर्ने परमेश्वर पनि हुनुहुन्छ। यदि हामीले व्यवस्थाको पुस्तकतिर हेऱ्यौँ भने आफ्नो देव उहाँलाई पुज्न छोडेर अरू देवी देवतातिर लागेको व्यक्तिहरूको परिणामको कुराहरू पनि हामी त्यहाँ देख्छौँ। उनीहरूको न्याय चाहिँ अन the spot त्यतिखेरको समयमा भएको छ। यदि जसले मूर्तिहरूलाई पुजिरहेको छ अथवा परमेश्वरको प्रेमबाट बाहिरिएको छ, तिनीहरू चाहिँ त्यतिखेर नष्ट भएको कुराहरू हामीले पुरानो नियमहरूमा पढ्यौँ भने थाहा पाउँछौँ। तर परमेश्वरको अनुग्रहले गर्दाखेरि उहाँको प्रेम चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टमा देखा परेको छ। अनि त्यो प्रेमको कारणले गर्दा चाहिँ आज तपाईँ र म बचाइएका छौँ भनेपछि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसै कारणले एउटा यस्तो समूह छ, उनीहरूले भन्दछ जतिखेर हामीले पाप गरौँ परमेश्वरमा सरी भन्यो भने उहाँले क्षमा दिनुहुन्छ। त्यही भएर जतिखेर पाप गर, तिमीले जे गर, त्यसको लेखा परमेश्वरले राख्नुहुन्न, कारण उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। भनेपछि आफ्नो गल्तीलाई ढाक्ने एउटा मात्रै माध्यम उनीहरूले के बनाउँदछ भने प्रेम। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसै कारणले उहाँले हामीलाई खासै कष्ट दिनुहुन्न। तर प्रियजनहरू, जब येशू ख्रीष्ट अथवा परमेश्वर न्यायकर्ताको रूपमा उहाँ जब खडा हुनुहुन्छ, त्यस पछाडि उहाँले चाहिँ हामीलाई अवश्य पनि न्याय दिनुहुन्छ। त्यसै कारणले प्रेमिलो परमेश्वर मात्रै हुनुहुन्छ भनेर विश्वास गर्नुपर्ने त्यो चाहिँ दुर्घटना हो। यो नै सुसमाचारको पूर्ण रूप होइन। तर सुसमाचारको पूर्ण रूप त्यतिखेर थाहा हुन्छ ताकि परमेश्वरको सम्पूर्ण सत्यतालाई चाहिँ हामीले बुझ्न सक्दछौँ। भनेपछि साँचो सुसमाचार के हो त भन्ने कुरालाई आज तपाईँ र मैले बुझ्न अति आवश्यक छ। आज हामीले सुसमाचारलाई प्रचार गर्दाखेरि कसरी प्रचार गर्ने? येशू ख्रीष्ट राजा हुनुहुन्छ भनेर मात्रै हो अथवा संसारको मान्छेलाई गएर अहिले तपाईँ भन्नुहोस् येशू ख्रीष्ट यो संसारको राजा हुनुहुन्छ, उहाँ चाँडै आउनुहुन्छ, उहाँले संसारमा राज्य गर्नुहुन्छ भन्नुभयो भने सायद उनीहरू विद्रोहमा उत्रिन्छ होला। किनकि को राजा रहेछ, को आउने रहेछ, योभन्दा पावरफुल हामी छौँ भन्ने खालको अर्को दण्ड त्यहाँ आउने सम्भावना हुँदछ। भनेपछि अब परमेश्वरले हामीलाई चाहिँ कस्तो खालको प्रेम गर्नुभएको छ त, अथवा साँचो सुसमाचार भन्ने कुराहरू के हो भन्ने कुरालाई हामीले थाहा गर्न अति आवश्यक छ। साँचो सुसमाचारलाई यहाँ हामी हेर्ने हो भने चाहिँ तिन चारवटा कुराहरू छ। परमेश्वर, पापी मानिस, येशू ख्रीष्ट र उद्धारकर्ता, अनि जवाफमा विश्वास र पश्चाताप। जब हामी सुसमाचार मानिसहरूलाई सुनाउँदछौँ, जब हामी येशू ख्रीष्टको बारेमा हामी भन्दछौँ, यी कुरा चाहिँ अति नै आवश्यक छ। परमेश्वर, पापी मानिस, येशू ख्रीष्ट, येशू ख्रीष्टमा उद्धारकर्ता, येशू ख्रीष्ट जो उद्धारकर्ता हुनुहुन्छ, अनि जवाफमा चाहिँ विश्वास र पश्चाताप हुन चाहिँ अति नै आवश्यक छ। परमेश्वर जसले संसारलाई अनि यो आवतहरूलाई सृष्टि गर्नुभयो अनि मानव जातिलाई उच्च पार्नुभयो, जसको फलस्वरूप आज तपाईँ र म उहाँको महिमामा बोलाइएका छौँ। पापी मानिस, आज हामी मानिसहरू कस्तो छौँ त, अनि हामीले कस्तो खालको विद्रोह चाहिँ आज परमेश्वरको बिचमा गरेका छौँ त? आज हाम्रो आवश्यकता परमेश्वरलाई हो कि होइन, परमेश्वरप्रति चाहिँ हाम्रो आवश्यकता हो? त्यो कुरालाई चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्ने हुन्छ। येशू ख्रीष्ट उहाँ संसारमा आउनुभयो, किन आउनुभयो भन्ने कुरालाई हामीले जान्न आवश्यक छ। त्यसपछि जवाफमा हाम्रो प्रतिक्रिया के हुन्छ त? यदि हामीले आफ्नो हृदयले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने, विश्वास गर्छौँ भने हामीले पश्चाताप गर्न आवश्यक छ। अनि यी कुराहरूलाई चाहिँ हामीले थाहा गर्न अति नै आवश्यक छ। गलातीको घटनालाई तपाईँ र मैले यहाँ हेर्ने हो भने चाहिँ पावलले गरेको प्रचारहरू त्यहाँ भनेको छ, विश्वास चाहिँ सुनवाईद्वारा आउँछ अनि त्यो विश्वास चाहिँ येशू ख्रीष्टमा मात्र छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति एकचोटि सधैँको लागि चाहिँ मर्नुभएको। त्यसै कारणले गर्दा चाहिँ काम होइन, विश्वास यदि हामीले गर्छौँ भने चाहिँ ख्रीष्टले चाहिँ हाम्रो उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ। गलाती 2:15 हामी एकपल्ट त्यहाँ हेर्नेछौँ। त्यहाँ सुसमाचारको कुराहरू पावलले स्पष्ट पारेका छन्। त्यहाँ एउटा मात्र समस्या के थियो भने जब गलातीको मण्डलीमा अथवा गलाती सहरको विभिन्न मण्डलीमा प्रभुलाई विश्वास गरे, त्यहाँका अन्य यहुदी जातिहरूले चाहिँ भन्न थाले कि उद्धार पाउनको लागि येशू ख्रीष्टमा विश्वास गरेर मात्रै पुग्दैन, तर तिमीहरूले चाहिँ व्यवस्था पनि पालन गर्नुपर्दछ अनि त्यो व्यवस्थाद्वारा मात्रै तिमीहरूले चाहिँ के त उद्धार पाउँदछौ। यदि तिमीले व्यवस्थालाई मानेर अनि मात्र येशू ख्रीष्टलाई विश्वास गर्यो भने उद्धार पाउँछौ। यहाँ चाहिँ उनीहरूले केमा फोकस गरिरहेको छ भने विश्वास प्लस काम, र विश्वासको साथै काम पनि हुनुपर्छ। यदि काम छैन भने चाहिँ तिमीहरू स्वर्ग जान सक्दैनौ अथवा परमेश्वरसँग मिल्न सक्दैनौ भन्ने कुरा चाहिँ यहुदी जाति अथवा यहुदी धर्म मान्ने व्यक्तिहरूले आएर त्यहाँ भ्रम छरेका छन्। अनि त्यही कुरालाई पावलले चाहिँ नकार्दै यहाँ स्पष्टीकरणहरू सम्पूर्ण कुराहरू भनिरहेका छन्। 15 हामी जन्मेका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन। पावल आफै यहुदी थिए अनि यहुदी धर्ममा जन्मेका थिए र उसले यी सबै कुराहरू थाहा गर्दथे, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। तर यदि ख्रीष्टमा धर्मी ठहरिने प्रयत्न गर्न हामी पापी भेट्टाइन्छौँ भने ख्रीष्टले पापलाई प्रसन्न दिनुहुन्छ त? कदापि होइन। किनकि आफैले भत्काएको कुरा मैले फेरि बनाएँ भने आफैले आफैलाई म अपराधी हुँ भन्ने साबित गर्छु। किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु।
व्यवस्थादेखि म लेखी मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्साउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। तर यहाँ पावलले चाहिँ त्यही भनिरहेका छन्, ताकि काम होइन तर विश्वास हो। अनि विश्वास भने चाहिँ ख्रीष्टमा हामीले गर्न आवश्यक छ। अनि परमेश्वरको योजनालाई हेर्ने हो भने आज बाइबललाई कति व्यवस्था हामी अब्राहमलाई मात्रै फोकस गरेर भनिरहेको हुन्छौँ, मोसालाई मात्रै हामी जुन जोड दिएर बोलिरहेको हुन्छौँ, एसाबको जीवनलाई मात्रै हेरेर चाहिँ मेरो जीवन यस्तो भयो भन्ने कुरालाई गएर बुझिरहेको हुन्छौँ, मेरो विश्वास यस्तो भयो है, पत्रुसको जस्तो विश्वास भयो भन्ने खालको परिकल्पनामा आज हिँडिरहेको छौँ। तर उनीहरू भनेको प्रियजनहरू परमेश्वरको उद्धारको योजनाको एउटा पात्रहरू मात्र हुन्, होइन? उनीहरू नै सर्वसर्व होइन, तर परमेश्वरले मानिस जातिलाई बचाउनको निम्ति गर्नुभएको महान योजना चाहिँ उहाँहरूद्वारा गरियो। उत्पत्तिमा हेऱ्यौँ भने परमेश्वर एउटा सुन्दर समुदाय, सुन्दर सृष्टि सिर्जना गर्नुभएको छ, जुन अध्याय 1 देखि 3 अध्यायसम्म हामी थाहा पाउँछौँ। तर त्यो सृष्टिलाई मानिस आफैले विद्रोह गर्यो, कारण उनी जुन आज्ञा परमेश्वरले दिनुभएको थियो त्यो आज्ञालाई चाहिँ मानिसले नमानेर चाहिँ अर्को व्यक्तिको सन्देशलाई उनीहरूले सुन्यो, अर्को व्यक्तिको समाचारलाई उनीहरूले विश्वास गर्यो, जो चाहिँ शैतान थियो, अनि जुन चाहिँ अनाज्ञाकारितामा परिणत भयो र जसको फलस्वरूप उनीहरू चाहिँ दोषको भागीदार भए। जुन फल नखानु भनेको थियो त्यही फल चाहिँ मानिसले खायो, अनि उसले आफ्नो श्रीमती स्त्रीलाई पनि हव्वालाई पनि दियो, जसको कारणले गर्दाखेरि उनी मानिसमा चाहिँ अनाज्ञाकारिताको छाप बस्यो र परमेश्वरदेखि टाढा भयो। त्यसपछि परमेश्वरले उत्पत्ति 4:50 हेऱ्यौँ भने उहाँले मुक्तिको योजना ल्याउनु भयो। ख्रीष्टले मानिसलाई अथवा परमेश्वरले मानिसलाई बचाउनको निम्ति मुक्तिको योजना गराउनु भयो र उहाँले चाँडोभन्दा चाँडो एउटा जाति खडा गराउनु भयो, जसलाई चाहिँ अब्राहम भनिन्छ। अनि अब्राहमको माध्यमद्वारा चाहिँ उहाँले जाति खडा गराउनु भयो, जसलाई चाहिँ इजरायल भनेर हामी चिन्ने गर्दछौँ। अब्राहमद्वारा परमेश्वरले मानिसलाई बोलाउनु भयो। त्यस पछाडि मानिसलाई परमेश्वरले व्यवस्था दिनुभयो, जुन प्रस्थानदेखि लिएर हामी व्यवस्थाको पुस्तकसम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ मानिसहरूले चाहिँ आज परमेश्वरको कसरी आज्ञालाई पालन गर्नुपर्छ र जिउनको लागि कस्तो खालको कुराहरू गर्नुपर्छ भन्ने खालको उनीहरूलाई चाहिँ त्यो शिलापाटीमा चाहिँ 10 आज्ञाहरू दियो, होइन? चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, आफ्नो बाबुमम्मीको आदर गर्नु र म बाहेक अरू पनि कुनै पनि परमेश्वरलाई चाहिँ तिमीहरूले नमान्नु भन्ने खालको कुराहरू अथवा 10 आज्ञाहरू त्यहाँ दिएको छ। र अन्य धेरै आज्ञाहरू चाडपर्वको कुराहरूदेखि लिएर बलिदानको कुराहरूदेखि लिएर सबै कुरा चाहिँ परमेश्वरले मानिसलाई त्यहाँ दिनुभयो, जुन आफ्नो उद्धारको योजनामा। अनि तर पनि मानिसहरूले अझ परमेश्वरसँग विद्रोह गर्न छोडेनन्, उनीहरूले अनाज्ञाकारितामा लागिरहे, उनीहरूले आफ्नै इच्छामा परमेश्वरको भरोसालाई उनीहरूले तोडे। तर पनि परमेश्वरले मानिसहरूलाई अझ बचाउनको लागि, मानिसलाई उद्धार गर्नको लागि चाहिँ उहाँले अगमवक्ताहरू खडा गराउनु भयो। र परमेश्वरले मानिससँग बोल्नको लागि अगमवक्ताद्वारा चाहिँ उहाँ निरन्तर बोलिराख्नु भएको थियो। र जुन गल्तीहरू तिमीहरूले गर्दछौ यो तरिकाले सुध्र, पश्चाताप गर, फर्क, परमेश्वरमा विश्वास गर, किनकि उहाँ नै जीवित परमेश्वर हुनुहुन्छ भन्ने खालको प्रचारहरू चाहिँ अगमवक्ताहरूले गरे। जुन जुन बेला इजरायलीहरूले परमेश्वरको विरुद्धमा पापहरू गर्दथे त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले अगमवक्ताहरू खडा गराउनु भएको छ। एलिया, एलिसा, त्यसपछि यशायाह, यर्मिया, शमूएलदेखि लिएर हामी विभिन्न अगमवक्तालाई हेर्दै जाने भने होजे, होइन, को पुस्तकहरूमा हामी त्यहाँ पढ्दै जाने भने माइका, इजरायलीहरूको समूहले परमेश्वरको विरुद्ध गरिरहँदाखेरि परमेश्वरले चाहिँ विभिन्न व्यक्तिहरूद्वारा चाहिँ बोलिराख्नु भएको छ। जब यहूदालाई चाहिँ बेबिलोनीले क्याप्टिभ गरेर लान आँटेको थियो, कैदी गरेर लान आँटेको थियो, त्यतिखेर यर्मिया चाहिँ रुँदै, होइन, विलापको पुस्तकमा हेऱ्यौँ भने चाहिँ अब चाहिँ यरूशलेम मन्दिर कस्तो हुनेछ भन्ने खालको कुराहरूको त्यहाँ घटना विवरण दिएको छ। उसले रुँदै त्यो भविष्यवाणी गरेका छन्, अबको समय चाहिँ यस्तो हुनेछ अनि इजरायलको मन्दिर यसरी भत्काइनेछ भन्ने खालको कुराहरू, अनि त्यहाँको राजाको आँखाहरू झिकिनेछ जस्ता कुराहरू चाहिँ त्यहाँ राखिएका थिए अनि दिएको छ। अनि त्यो भविष्यवाणी गर्दाखेरि चाहिँ पनि उनीहरूले चाहिँ परमेश्वरको आज्ञातिर फर्केनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अगमवक्तालाई परमेश्वरले प्रयोग गर्नुभए तापनि कतिपय अवस्थामा उनीहरू चाहिँ अनाज्ञाकारितामा लागिरहे र परमेश्वरले चाहिँ मानिसहरूलाई सजाय दिनको लागि, होइन, उहाँले त्यहाँ न्याय गर्नुभएको छ 70 वर्ष कैदमा। अनि असुरीहरूले पनि इसरायललाई चाहिँ त्यतिखेर लगेको कुराहरू हामी थाहा पाउँछौँ।
इजरायल दुईटा राज्यमा विभाजित भएको थियो, एउटा चाहिँ इजरायल एउटा अनि अर्को यहूदा। अनि उनीहरू चाहिँ एउटा इजरायलको राजधानी भनेर सामरिया भन्ने थियो भने यहूदाको यहूदा बेथलेहेम। अनि त्यो दुईटा समूहलाई नै एउटा असुरीले एउटा बेबिलोनीले चाहिँ कैद गरेर लगेको कुराहरू थाहा पाउँछौँ। त्यस पछाडि उहाँले मानिसहरूमा नयाँ करारको स्थापना गराउनु भयो, जुन चाहिँ वचन थियो। अनि त्यो चाहिँ यूहन्ना 1 अध्यायमा हामी हेऱ्यौँ भने आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ फेरि 14 अध्यायमा आएर हामी हेऱ्यौँ भने वचन चाहिँ देहधारी हुनुभयो र मानिसहरूको बिचमा बास गर्नुभयो। अनि त्यो वचनले चाहिँ बोल्न पनि थाल्नुभयो, जो स्वयं येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि येशू ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँद्वारा चाहिँ आज मानिसहरूले चाहिँ उद्धार अनि मुक्तिहरू पाएका छन्। अनि जब परमेश्वरको नयाँ करार जुन वचन जुन देहधारी हुनुभयो अनि देहधारी भएर मानिसको बिचमा बास गर्नुभयो, त्यस पछाडि परमेश्वरको मण्डली अथवा उहाँको जातिमा भेला भयो, जुन चाहिँ प्रेरित 2:42 सुरु भएको हामी थाहा पाउँछौँ। पेन्टिकोस्टलको दिनदेखि जब चेलाहरूले प्रचार गरे, त्यहाँ धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको नाममा बप्तिस्मा लिएका छन्। त्यस पश्चातको जीवनलाई हेर्ने हो भने त्यहाँ चाहिँ एकअर्कामा मेलमिलापको सङ्गति चाहिँ सुरु भएको छ। अनि मानिसहरू परमेश्वरको वचनमा बास गर्न थाले। यो चाहिँ कलस्सी 3:16 हामी पाउँदछौँ। मानिसहरू चाहिँ परमेश्वरको वचनमा बास गर्न थाले अनि जुन वचनले हामीलाई परमेश्वरको महिमामा पुग्नलाई सहयोग गरेको छ। मानिसहरू आज तपाईँ र म ख्रीष्टमा जिरहेका छौँ। तपाईँ र म येशू ख्रीष्टलाई मुक्तिदाता भनेर विश्वास गरेका छौँ। हामीले उहाँ नै उद्धार दिने परमेश्वर हुनुहुन्छ भनेर साँचो सुसमाचारलाई हामीले अँगालेका छौँ। त्यही कारणले गर्दाखेरि त्यो वचन चाहिँ आज तपाईँ र ममा बास गरेको छ। भनेपछि बाइबल छुट्टै छुट्टै 66वटा पुस्तकभन्दा पनि 66वटा पुस्तकको एउटा भेला हो, जसले चाहिँ एउटै उद्देश्यलाई जनाउँदछ, परमेश्वरको प्रेम अनि मानव जातिको उदारता। र जब हामी सुसमाचार प्रचार गर्छौँ, जब हामी साँचो सुसमाचार आज मण्डलीदेखि बाहिरको मानिसहरूलाई हामी प्रचार गर्छौँ, परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्नुभयो र हामी मानिस कस्तो छौँ र हामी मानिसले परमेश्वरको विरुद्धमा कस्तो खालको विद्रोह गरेका थियौँ र कसरी हामी पापको दलदलमा छोडिएका थियौँ र हामीलाई कसरी होइन शैतानको अथवा स्वर्ग नर्क जानको लागि हामी योग्यका भएका थियौँ। तर पनि परमेश्वरले आफ्नो पुत्रद्वारा चाहिँ हामीलाई त्यो हाम्रो पापलाई चाहिँ उद्धार गर्नुभयो भन्ने खालको योजनालाई हामीले थाहा गर्न आवश्यक छ, प्रचार गर्न आवश्यक छ। जब हामी येशू ख्रीष्टको बारेमा प्रचार गर्छौँ, तपाईँलाई यस्तो खालको रोग रहेछ, मण्डली जानुहोस् निको हुनुहुन्छ भन्ने खालको प्रचार गर्नु चाहिँ हाम्रो गलत सुसमाचार हो। प्रभुको नजिकमा आउँदा रोग निको हुनु अथवा हामीलाई मनमा शान्ति हुनु भनेको हाम्रो विश्वासको परिणामहरू मात्र हुन्, तर त्यो चाहिँ साँचो सुसमाचार चाहिँ हुँदैन। जब हामीले येशू ख्रीष्टलाई प्रचार गर्दछौँ अनि तपाईँलाई उहाँले सान्त्वना दिनुहुन्छ, तपाईँलाई उहाँले आशिष दिनुहुन्छ, तपाईँको सबै दुःख कष्टहरू हरण गरेर येशू ख्रीष्टले लानुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस् भनेर जुन तरिकाले हामी प्रचार गर्छौँ त्यो चाहिँ गलत प्रचार हो। तर यी कुराहरू चाहिँ त्यतिखेर हुन्छ जतिखेर तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई साँचो मुक्तिदाताको रूपमा स्वीकार गर्दछौँ अनि उहाँको वचनमा आज्ञाकारी भएर हामी हिँड्दछौँ। त्यसपछि हाम्रो जीवनमा शान्ति महसुस हुँदछ। त्यसपछि उहाँको महिमाको लागि हामीले चाहिँ विभिन्न प्रकारको रोगहरूबाट पनि कतिपय अवस्थामा उहाँको महिमाको लागि हामीलाई चङ्गाइ गर्नुहुन्छ, उहाँको प्रशंसाको लागि उहाँले त्यो अचम्मको कामहरू हाम्रो जीवनमा गर्नुहुन्छ। तर त्यो नै सुसमाचारको मुख्य भाग होइन। तर सुसमाचारको मुख्य भाग भनेको येशू ख्रीष्टको मृत्यु र बौरी उठाइ चाहिँ प्राथमिकता आउनुपर्ने हुन्छ। ताकि येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो, परमेश्वरले हामीलाई किन प्रेम गर्नुभयो। आज हामीलाई ख्रीष्टको अथवा परमेश्वरको खाँचो छ, परमेश्वरलाई हाम्रो खाँचो छैन प्रियजनहरू। तर कतिपय अवस्थामा हामी यति साह्रो घमण्ड गर्व गर्ने गर्दछौँ कि यदि म मण्डली आएन भने, यदि म चर्चमा आएन भने, यदि मैले विश्वास छोडिदिएँ भने चाहिँ सायद त्यो मण्डलीको सङ्ख्या घट्दछ अथवा विश्वासीहरूको नष्ट हुन सक्दछ भन्ने खालको हामी परिकल्पना गर्दछौँ। तर त्यो गलत छ, किनकि ख्रीष्ट येशू यहाँ आउनुको मुख्य उद्देश्य भनेको तपाईँ र मेरो पापको निम्ति थियो। अनि कारण के भन्दा चाहिँ हामी चाहिँ पापी थियौँ अनि हामी पापको लागि नर्कको योग्यको व्यक्ति भएका थियौँ। भनेपछि स्वर्ग जानको लागि हामीलाई एउटा बाटो खडा भएको छ अनि त्यो बाटो चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। अहिले सायद हामी कतिपय अवस्थामा परिकल्पना गर्न सक्दैनौँ होइन, हामी सबै स्वर्ग जाने इच्छा गर्छौँ। मैले कतिजना हुनुहुन्छ हात उठाउनुहोस् भन्यो भने सायद हामी सबैजनाले हात उठाउँछौँ होला स्वर्ग जानको लागि। तर यदि हामी स्वर्ग जानको लागि चाहिँ अब त्यो गेट पार गर्नुपर्छ जुन चाहिँ मृत्यु हो भन्ने कुरा गऱ्यो भने हामी डराउँछौँ अभियसली।
के भन्दाखेरि पूर्ण रूपमा चाहिँ हामीले चाहिँ के त आफूले आफूलाई तयार गरिरहेको हुँदैनौँ। एउटा भनाइ छ, हामी everyone wants to go heaven but nobody wants to die भन्ने खालको एउटा भनाइ छ होइन। हामी सबैजना स्वर्ग जान चाहन्छौँ तर कोही पनि मर्न चाहँदैनौँ। कारण हामी यहाँबाट ट्राभल गरेर हामी आफ्नो गन्तव्य स्थानतर्फ, यहाँ काठमाडौँबाट हामी विराटनगर जान चाहन्छौँ अनि हामी टिकट पनि काटेका छौँ, तर हामी बसभित्र चढ्न चाहँदैनौँ। त्यही खालको परिकल्पना कतिपय अवस्थामा हाम्रो जीवन जिरहेको हुन्छ। तर म अहिले नै मर्न तयार छु प्रभुको निम्ति, यदि मलाई चाहिँ केही समस्याहरू आयो भने पनि म डराउने छैन भन्ने खालको कुरालाई चाहिँ हामीले कहिले जहिले पनि अभोइड गरिरहेको हुन्छौँ, त्यागिरहेको हुन्छौँ। त्यही कारणले चाहिँ गर्दाखेरि जब समस्या आउँछ हामी प्रभुमा जाँदछौँ, किनकि हामीले सुसमाचारलाई हाम्रो एउटा के त रोगलाई निको पार्ने एउटा माध्यम बनाउँदछौँ। सुसमाचारलाई हामीले हाम्रो आगो जस्तो मन पोलिरहेको अवस्थामा, हामीलाई दुःख कष्ट भोगिरहेको अवस्थामा एउटा शीतल चौतारीको रूपमा हामी मानिरहेको हुन्छौँ। अनि हामीले सुसमाचारलाई कष्टमा अथवा खाँचो परेको बेला सहयोग गर्ने एउटा बाटो अथवा माध्यमको रूपमा हामीले ठानिरहेका हुन्छौँ। सुसमाचारको सत्य मार्ग भनेको त्यो होइन। तर जब हामी शान्ति आनन्द मलाई महसुस भएको भन्छौँ, त्यतिखेर हामीले शान्ति आनन्द हुन्छ जतिखेर हामीले चाहिँ येशू ख्रीष्टमा मुक्तिदाताको रूपमा हामीले विश्वास गरिरहेका हुन्छौँ। र येशू ख्रीष्ट आज हाम्रो रोगलाई निको पार्न आउनुभएको होइन, तर उहाँले हाम्रो पापलाई क्षमा गर्न आउनुभएको। हामीले यदि सत्यतालाई हेर्ने हो भने चाहिँ उदाहरणको लागि एउटा रुखलाई नै ल्याउनु, जब त्यो रुख सुकिरहेको छ अनि उसलाई जोगाउनको लागि हामीले पानी हाल्नुपर्छ। तर त्यो पानी हामीले माथि रुखको टुप्पोदेखि खनायौँ भने त्यो क्षणिक रूपमा झट्ट हरियो देख्ला अथवा चिसो चिसो लाग्ला, तर एकछिन घाम लागेपछि फेरि त्यो ओल्ल्याएर गइहाल्छ। तर जब हामी जरामा पानी हाल्ने गर्दछौँ, त्यो रुखको हाँगाहरू अथवा पातहरू अटोमेटिकली एकदम हरियाली हुँदै जाँदछ। मेरो भनाइको तात्पर्य, जब हामीले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ अथवा उहाँ नै मेरो जीवन हुनुहुन्छ र म स्वर्गको हकदार छु, त्योद्वारा मात्रै जसले चाहिँ यो उद्धार दिनुहुन्छ उहाँद्वारा मात्रै विश्वास गरेर हामीले त्यो उद्धार पाउँछौँ भन्ने खालको कुरालाई जब हामीले मानिलिन्छौँ, त्यसले हामीलाई आनन्द अटोमेटिकली प्रकट हुँदछ अनि हामीले शान्ति आशिष भन्ने कुरा परमेश्वरमा अभियसली हामी पाउने गर्दछौँ। तर हामी आशिष पाउनको लागि, शान्ति पाउनको लागि अनि दुःख हाम्रो जति पनि समस्याहरू छ त्यो सबै समाधान हुन्छ भनेर यदि मण्डली आउँछौँ भने चाहिँ हामी गलत ठाउँमा छौँ। तर मेरो पापलाई क्षमा गर्नुहुने येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो उद्धार गर्नुहुन्छ। किनकि उहाँ मर्न आउनुभएको हाम्रो शारीरिक फाइदाको लागि होइन, तर आत्मिक जीवन चाहिँ उहाँमा बाँच्न सकोस् भनेर अथवा अनन्तताको जीवनमा चाहिँ हामी बस्न सकौँ भनेर उहाँले हामीलाई समय दिनुभएको अथवा यो समयमा उहाँले हामीलाई चुन्नुभएको। त्यसै कारणले गर्दाखेरि ख्रीष्टमा हामी विश्वास गर्छौँ अनन्त अनन्तको लागि बाँच्नको लागि। तर क्षणिक रूपमा 40 वर्षसम्म म विश्वास गर्छु, त्यसपछि मरेपछि के छ के छ मलाई मतलब छैन भन्ने खालको विचारले हामी जिउँदछौँ भने हामी गलत ठाउँमा छौँ। तर यदि हामीले चाहिँ परमेश्वरले चाहिँ हामीलाई उद्धार दिनुहुन्छ भन्ने तरिकाले जिउँछौँ भने चाहिँ परमेश्वरले हामीलाई अवश्य आशिष दिनुहुन्छ। त्यसै कारण जब हामी सुसमाचारको प्रचार गर्छौँ, परमेश्वरको प्रेम, मानिस जातिको पाप कसरी गर्यो र विद्रोह कसरी गर्यो भन्ने कुराहरू, त्यस पछाडि येशू ख्रीष्टको बारेमा अनि उहाँको उदारताको विषयमा र तपाईँ र हाम्रो रेस्पोन्स। र यदि हामीले येशू ख्रीष्टलाई मुक्तिदाता रूपमा विश्वास गर्न चाहन्छौँ भने पश्चाताप र स्वीकार गर्नु चाहिँ आवश्यक छ। अनि स्वीकार चाहिँ हामीले मुखले गर्दछौँ, तर सुन्नाइ चाहिँ विश्वास चाहिँ अब सुनाइद्वारा आउँछ। अनि यो कुराहरूलाई चाहिँ तपाईँ र मैले ध्यान दिनु अति नै आवश्यक छ। परमेश्वरको महिमा भएको होस्।